सम्पूर्ण निशाना र युट्युब फ्यामिलीलाई यस भिडियोमा स्वागत छ। आजको यस भिडियोभित्र भोजपुर जिल्लामा रहेको प्रसिद्ध सिद्धकाली मन्दिर साथै शनिबारे हटिया ऐतिहासिक नगर भोजपुर डबली मेला 2081 यस भिडियोमा प्रस्तुत गर्नेछु। आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।
पुजारी हो, के नाम हो हजुरको? सागर ढकाल। कति वर्षदेखि यता चाहिँ तपाईँले यो सिद्धकाली मन्दिरमा पूजाआजा गर्ने काम गर्नुहुँदैछ? 25 वर्ष भइसक्यो है। शनिबारे हटिया यो चाहिँ। भोजपुर देउराली बिहानी पखको भ्यू देख्न सक्नुहुन्छ यहाँहरूले। घाम एकदमै राम्रो लागेको छ यहाँ। भोजपुर खुकुरीले र करुवाले प्रसिद्ध रहेको हुनाले यहाँ खुकुरीको स्ट्याचु पनि हामी देख्न सकिन्छ। नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको अवस्थामा छ अहिले बिहानी पखको समयमा मन्द मन्द हावा।
भोजपुर देउराली स्थित रहेको यो सुन्दर घर कसको हो थाहा भएन, तर एकदमै सुन्दर रहेको छ। थाहा हुनेहरूले कमेन्ट अवश्य गर्नुहोला।
भोजपुर सदरमुकामको शनिबारे हटिया यो चाहिँ भिडाम्मे नै छ यतिको। अब बिचतिर पस्यौँ भने हराइहालिन्छ होला परतिर।
पहिला तल थियो नि त, अहिले माथि सरेको 5-6 वर्ष भयो।
5-6 वर्ष भएको यहाँ सरेको, तल लाग्नु छोडेकोमा
तल त उमा राख्छ नि त।
बिहानी पखको समयमा हिँड्न हिँड झिक्दै जाने हो कि। सुठुनी पनि रहेछ। कहाँ फलेको सुठुनी दिदी हो? दामसिङमा। केजीको कसरी दिनुहुन्छ यो? 60 रुपियाँले। आजै खनेर हिजै खनेर ल्याउनु भएको कि? कति बजीसम्म यहाँ रहन्छ मेला यो ऊ तपाईँहरूको? उठ्ने बेला भइहाल्छ 3:30सम्म। ए हाँसहरू पनि ल्याउनु भएको रहेछ। यसको नाम चाहिँ के हो?
तरुल रे घर तरुल, त्योभन्दा त्यो मिठो।
तरुल हो। आमा, कहाँ फलाउनु भएको यो?
यो त घर कोठेबारी करेखै फल्छ त होला भन्छु म।
आफ्नै उमा करेसाबारीमा? तपाईँकै हो यो?
ऊ उता
कहाँ फलाउनु भएको यो? बारी त बारी, यता भोजपुरको कुन ठाउँमा फलेको? हजुर, पालुवामा। यो त नि कति केजी छ एउटै?
4 केजी जति होला तपाईँको।
केजीको कसरी दिनुहुन्छ यो? 50 रुपियाँले। यसको नाम के अरे? हजुर, पत्ताले तरुल। यो चाहिँ यो 80। यो चाहिँ अलिक मिठो हुन्छ है क्या हो? हाँस पनि तपाईँकै हो? यता अब घुम्छु अहिले भराइसम्म बस्नु भने चाहिँ लान्छु है म, मेरो थोरै मासतिर काम छ। आलु, प्याज, केरा। केरा कसरी हो दाजु दर्जनको?
70 रुपियाँ हजुर।
70। कहाँ फलेको यो?
बोखिममा।
बोखिममा। खोर्सानी चाहिँ यो कसरी यो यतिको?
बोखिममै हो। 30 रुपियाँ भाग, 30 रुपियाँ भाग, 20।
हजुर, 30 रुपियाँ? 20। यो केरा चाहिँ भराइसम्म रह्यो भने म लान्छु।
लानु न अहिले नै।
अहिले नै त कहाँ यहाँ झोलामा म यसरी हिँड्दै गर्नुपर्छ, झोला बोकेर हिँड्नु मिल्दैन नि त। एकछिनमा आउँछु म।
खोर्सानी लानु।
कहाँको बदाम हो सोध्छु यहाँ दाजुलाई। कहाँको बदाम दाजु यो? जराटारको? कसरी यो मानाको? 60? टेम्केमा अस्ति डुबायो नि गाँठे हामीलाई। 100 खोइ कतिले पो थियो। सुर्ती पनि कहाँदेखि ल्याउनु भएको यो? जराटारकै हो? ए भटमास पनि सिजन चलिसकेछ ल। किवी कसको यो किवी? तपाईँको बोजू? ए तपाईँको दिदी? कहाँबाट ल्याउनु भएको किवी? आमटेकबाट? केजीको कसरी दिनुहुन्छ? 100? पाकेकै रहेन तपाईँको किवी, पाकेको चाहिँ ल्याउनु भएको हुन्थ्यो नि। ए ल ल ठिक छ। किवी पनि ल्याउनु भएको रहेछ यहाँ दिदीले। ए पारी सुन्तला सुठुनी नयाँ नौलो चाहिँ म के देख्दैछु भने नि भेन्टा रहेछ उति अर्ग्यानिक नयाँ नौलो। के के ल्याउनु भएको रहेछ यहाँ हटियामा भनेर। दालहरू यी परिकार के के हो के के हो। भाले त उठि नै सकेछ। यो चाहिँ के भन्छ तरकारीको नाम? ए सिमी हो। भरे आउँछु म, घुम्दैछु म अहिले। है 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 सिजनमा पो आइएछ त, शनिबार रहेछ आज, हटियाको दिन आइएछ ठ्याक्कै। राम राम अम्बक पनि यहाँसम्म लाग्ने रहेछ। देखि उतै म फेरि एक चरण फर्किने बेलामा छु। मेलको सुकुटी हो दिदी यो? कसरी दिनुहुन्छ यसको? 50। कहाँदेखि ल्याउनु भएको? काफ्लेबाट? ल ठिक छ। यो चाहिँ के हो? पाकेकै छैन हो? ए त्यो पनि माथिबाट ल्याउनु भएको? ल ठिक छ। राँगाको मासु पनि आज हटियामा। बङ्गुरको हो कि के हो? बङ्गुरको हो यो? ए बोसै रहेन खासै है। केजीको कसरी छ अहिले त? 500 रुपियाँ हो। सिद्धकालीको दर्शन पनि गरिने भयो बिहानी पखको समयमा। प्रवेशद्वार ठुलो बरको रुख छ यहाँ चाहिँ, लटरम्म झ्याम्म परेको, अहिले चाहिँ पातहरू झरेर। सत्यनारायण भोजपुर सिद्धकालीमा रहेको एउटा यो ढुङ्गाको एउटा चेपभित्र एउटा गुफाभित्र रहेको यो मन्दिर सत्यनारायण मन्दिर भनेर नामाकरण गरिएको रहेछ। कति वर्ष भयो दाजु यहाँ तपाईँले यो सरसफाइ गर्ने यता हेरचाह गर्ने काम गर्नुभएको? नेत्र गुरुङ, घर यहीँनिर हो
हजुर, तलतिर कोदार।
कोदारतिर? 3 वर्ष जति भयो तपाईँले यहाँ रेखदेख गर्दै आउनुभएको। पुजारी चाहिँ को हुनुहुन्छ यहाँको?
बाहुन हुनुहुन्छ।
ए अगाडि हुनुहुन्छ?
यहाँ हुनुहुन्छ मूलमा।
ए ठिक छ ठिक छ, ल धन्यवाद। दाजैले चाहिँ यहाँको 2-3 वर्ष अगाडिदेखि चाहिँ सरसफाइ गर्ने मन्दिरहरू रेखदेख गर्ने काम गर्नुहुँदो रहेछ। एकदम खुसी लाग्यो दाजैलाई भेटेर। अब लगत्तै हामी छिराउँ न त। अघि चाहिँ यहाँ पूजा आजा गर्ने मान्छेहरूको भिड नै थियो, तलदेखि घन्टी बजेको सुनिरहेको थिएँ मैले, त्यही सुनेर आएको। तर अहिले चाहिँ साम्य भएछ, शान्त भएछ। भोजपुर सिद्धकाली मन्दिर देख्न सक्छ हामी यहाँ। लौ न छिडौँ न त। यहाँ रहेछ नि त माला बर्तन सब कुराहरू। हजुरको सागर ढकाल, कति वर्षदेखि यता चाहिँ तपाईँले यो सिद्धकाली मन्दिरमा पूजाआजा गर्ने काम गर्नुहुँदैछ?
म सागर ढकाल। 25
25 वर्ष भइसक्यो है। कति
धेरै अरू 10 रुपियाँ हजुर।
भयो लगभग त्यो सिद्धकाली मन्दिरको स्थापना भएको? तपाईँलाई सम्मत इतिहासहरू थाहा छ यहाँको बारेमा?
1167बाट।
1167बाट हो,
गणेशमा
1167बाट हो।
हजुर।
तपाईँले नै 25 वर्ष भइसक्यो यहाँको पूजाआजा गर्नुभएको चाहिँ। ठिक छ ठिक छ, ल 25 वर्ष भएछ। यहाँहरूलाई जानकारी पनि एउटा।
अनि अर्को कुरा पनि सोध्न चाहेँ, यहाँ कतिवटा देवीहरू छन् त ठ्याक्कै हाम्रो सिद्धकाली मन्दिरभित्र?
देवी सिद्धकाली देवी भनेपछि ठ्याक्कै एउटै हो देवी होइन।
एउटै मात्र हो? हजुर।
अब देवीको पूजा गर्नुभन्दा अगाडि पहिला चाहिँ गणेशको पूजा गर्नुपर्ने भएकाले सबभन्दा पल्लोसम्म गणेश कुमार होइन।
गणेश कुमार। हजुर।
अनि उतातिर चाहिँ गायत्री मन्दिर स्थापना गरिएपछि गायत्री माता, सन्तोषी माता, लक्ष्मीनारायण भगवान्लाई त्यहाँ राखेर पूजा गरिन्छ। अनि यता सत्यनारायण भगवान्को चाहिँ पूजापाठ गर्ने ठाउँ यहाँ परनिर छ धाराको छेउमा।
हजुर हजुर हजुर।
अनि शिवजी पनि हुनुहुन्छ साथमा। अनि शिव र सिद्धकाली माताको चाहिँ संयुक्त पूजा गरिने गरिन्छ।
हजुर। अनि एउटा कुरा नि, यहाँनिर तपाईँ पुजारी हुनुहुँदो रहेछ, यो कुरामा पनि तपाईँलाई थोरै प्रश्न खडा गर्न चाहेँ। यहाँनिर जुन एउटा सुरुङ मार्ग छ भनियो, त्यहाँनिर चाहिँ धेरै वर्ष पहिले अब त्यो एउटा किंवदन्ती एउटा इतिहास हो होइन, त्यो सत्य कति छ त्यो कुरामा, एउटा यहाँ सुरुङदेखि छिर्दाखेरिको दुईजना मान्छे चाहिँ तल टक्सारमा निक्लिएको त्यो एउटा सुरुङ मार्ग छ भन्ने कुरो भयो यहाँनिर, त्यो कुरा चाहिँ के हो खास?
सुरुङ मार्ग त्यो मैले पनि तपाईँहरू जस्तै सुन्ने कुरा सुनेको हो होइन।
हजुर हजुर, एकदम एकदम।
अब यथार्थ कुरा त मलाई पनि, म पनि त्यो बेला थिइनँ। अब अग्रजहरूबाट मैले बुझ्न पनि पाइनँ त्यो बेला।
हजुर,
अब के हो भनेर त्यसको बारेमा चाहिँ यकिन गर्न सकिन्न।
अझै पनि सकिएको छैन, तर एउटा किंवदन्ती एउटा कथाको रूपमा चाहिँ छ।
हजुर, त्यस्तो त छ, त्यस्तो छ। बजारवासी बुढापाका मान्छे, वयोवृद्ध मान्छेहरूबाट बुझ्दाखेरि त्यहाँ जान सक्ने ठाउँ थियो पहिला, अहिले चाहिँ बन्द भएको छ। त्यहाँ जाने आउने क्रम पहिला यसो पनि सुनेको छु, जहाँ कि पहिला आते जाते गर्ने ठाउँ थियो अरे।
त्यो दुईजना मान्छे हराएको पनि एउटा उनी हो। हजुर हजुर।
अनि दुईजना तिनजना योगीहरू पसेका थिए, दुईजना चाहिँ भित्र हराए, एकजना चाहिँ निस्किए, निस्किने बित्तिकै उनको पनि देहान्त भयो भन्ने खालको कुरा सुनेको छु। त्योभन्दा पछाडि अन्य मान्छेहरू पनि त्यसै गरी छिरे, छिरेका मान्छेहरू हराए, हराएपछि तिनीहरू भित्र पनि निस्किए, के अरे भेटिएनन्, बाहिर पनि निस्किएन, कहाँ गए गए थाहा भएन।
हजुर।
त्यसो भएका कारणले गर्दा अलिकति डर पनि बढ्यो, त्यस कारणले होला बन्द भएको जस्तो।
हो हो, ठिक ठिक। हो हो हो।
किशोर कार्कीज्यू, यहाँका भोजपुरका कार्यवाहक अध्यक्ष, प्रकृति पूजक किराँत राईहरूको साकेला उधौली पर्वलाई भव्य बनाउनको निम्ति उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण आमाबा, दिदीबहिनी, दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण भोजपुरका क्रियाशील राजनीतिक दलको तर्फबाट सेवा डाँसीदेले, झाँफुला, झोलले सजनता।
चाकेनमा हो खासमा, साकेला भनेर दिइरहेको छ, अप्रभंशित शब्द। हाम्रो किराँतीहरू चाहिँ प्रकृति पूजक पनि हो, एउटा संस्कार संस्कृतिमा अग्रसर पनि छौँ हामी किराँतीहरू। कतिपय संस्कार संस्कृतिहरू चाहिँ लोप पनि भइसकेको छ र आज यस भोजपुरको सदरमुकाम टुँडिखेलमा चाहिँ
प्रारम्भमा यो आयोजक संस्थालाई धन्यवाद व्यक्त गर्न चाहन्छु, जो सम्पूर्ण राजनीतिक दलको तर्फबाट यस मञ्चमा आतिथ्यताको
चाकेनमा भनेर भनिँदो रहेछ, तर खास चाहिँ साकेला भनेर पछिल्लो समयमा अपभ्रंशित शब्द चाहिँ रहेछ यहाँ साकेला चाहिँ खास।
निम्तो गरेर यो शुभकामना मन्तव्य व्यक्त गर्नु अवसर प्रदान गर्नुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु।
यदि कोही कसैलाई यो साकेलाको अर्थ को कसलाई थाहा छ कमेन्ट अवश्य गर्नुहोला। खास चाहिँ चाकेनमा रहेछ हाम्रो किराँत बान्त भाषाबाट।
यो ऐतिहासिक डबली मेला, जुन मेला अर्थात् यो सम्पूर्ण आफन्त साथीभाइहरूको एउटा भेट हुने थलो, सङ्गम थलो, सँगसँगै मनोरञ्जनको माध्यम सँगै आज यो किराँतीहरूको
मेरो एउटा अध्ययन, एउटा खोज, मैले एउटा डकुमेन्ट्री एउटा बुक नै भेटिरहेको थिएँ, त्यसमा यसो हेर्दाखेरि चाहिँ चाकेनमा अर्थ चाको अर्थ धान र केनमा अर्थ चाहिँ त्यो धानहरू गरिसकेपछि निफर्ने अर्थात् बताउने भाषामा चाहिँ केनमा अर्थ चाहिँ त्यो रहेछ खास भन्नुपर्दाखेरि।
उधौली पर्व, जुन उधौली पर्व हामी यो जाडो सुरुवात भयो, सँगसँगै हाम्रो बाली नालीहरूको भण्डारण गरेको जुन जसको अर्थ रहन्छ, त्यहाँ आज यस टुँडिखेलमा प्राङ्गणमा यो मेला सँगसँगै किराँतीहरूको भव्य साकेला सिल्ली पनि आज सुरुवात हुँदैछ।
तर साकेवा भनेर अहिले चाहिँ हामी सबैले बुझ्न सकिन्छ। टुँडिखेलमा अहिले ऐतिहासिक भोजपुर नगर डबली मेला पनि सुरु भएको रहेछ आजदेखि। यस्तो अवस्थामा रहेको छ अहिले। केही समय पश्चात चाहिँ यहाँनिर साकेला सिली पनि प्रदर्शन हुने कुरा यहाँ अवगत भइरहेको छ।
म उपस्थित सम्पूर्ण महानुभावहरूलाई सम्पूर्ण राजनीतिक दलको तर्फबाट यहाँहरूले अनुशासित ढङ्गबाट यस फेरि आउने आगामी समयमा यहाँहरूले सबै जात जाति भेष भाषा संस्कृति झल्किने खालको यस्तो राख्नुहुनेछ, सँगसँगै आफ्नो कृषि प्रबलको स्तरहरू पनि राख्नुहुनेछ भन्ने म यहाँहरूमा विश्वास र अनुरोध पनि गर्न चाहन्छु।
रिङ खेल पनि रहेछ, रिङ हानिने भयो। किन्न त हो 10-20 रुपियाँको। अरू अरू त्यो उयो कोकको बोतल छोपेर देखाउनु त, त्यो कोकको बोतल, कोकको बियरको होइन, कोकको कोकको। ए तपाईँहरूको यो मिस्टेक भयो।
अर्को आउने वर्षमा यस्तो डबली मेलामा त्यस्ता खालका स्टलहरू राख्नुहुनेछ भन्ने तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्दै म धेरै कुरा नगरिकन आज यो मेलालाई भव्य रूपमा यहाँले सफलता
पर पर त्यो कोकलाई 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 छोपेर देखाउनु त, कोकलाई कोकलाई छोपेर देखाउनु न। पख्ना, हामी खेलाउने मान्छे हो कि थाहा भइहाल्छ नि यो त।
है दाइ,
सम्पन्न होस्। यसको निमित्तमा आयोजक
आयोजकलाई तपाईँहरूले कर तिर्नुहुन्छ खेलाको?
शुभकामना भन्न चाहन्छु।
कति रुपियाँ?
धन्यवाद।
यही खेलको त होइन, अरू यो यिनीहरूको चाहिँ होला।
लामो समय नलिकन
यसको 15,000, 25 दिनमा त त्यसै नि इन्कम भइहाल्छ नि।
हाम्रो नेपाली सचिव समेत रहनुभएका सबै त नान्न एउटा
50को कतिवटा? 5वटा यहाँले। तँ दुईवटा हान, म तिनवटा हान्छु।
जन्म नदोहोरिने गरिकन विशेष गरेर यस्तो कार्यक्रमहरूमा
हान्न हौ,
कुरा लगायत नेपाललाई
के छोप्छस्? एउटालाई टार्गेट गरेर हान। मरे छोप्दैन क्या यो, रमाइलो मात्रै हो।
हिजोको डबली मेला भन्नासाथ शम्भु राईले गाइरहेको गीत मलाई सम्झना याद हुन्छ, सम्झना आउँछ। भोजपुरै बजार
मरे छोप्दैन, अति टाइट रहेछ क्या यो नै।
भर्न आउनुभएका सम्पूर्ण भोजपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त म हार्दिक स्वागत।
लो भने रहर नगर्नु, एकताल नि पर्दैन क्या। लो दाजु, यो के खेल भन्छ यसलाई?
समयभन्दा बलवान अरू केही हुँदैन।
हजुर, किटकिटे।
नेतृत्वले चाहेर
यो चाहिँ कस्तो नियम चाहिँ खास?
र व्यक्तिले चाहेर मात्रै समयलाई फर्काउन सकिँदैन, सकेको होइन रहेछ।
यो नक्सा पर्नु पर्यो यो सिधा उमा। ए, यो झन्डामा आएर अडिनु पर्यो।
समय त्यस्तै नराम्रो महान हुँदो रहेछ, समय हुँदैछ। तथापि पनि हामी
चौका, चौकामा कोही छ?
सानैको यो ऐतिहासिक डबली मेला लगाएर आउँदैछौँ।
चौका त अनि त्यहाँ छैन त अनि।
यो ऐतिहासिक डबली मेलालाई विगतका जस्तै नेपाली काङ्ग्रेसको पार्टी सचिव सफल किराँतीले भने जस्तै जुन हिजो हाम्रो त्यो डबली राखिएका डबली मेलामा राखिएका राडी अनि ती डबली मेलामा राखिएका विभिन्न खेरि म राखिदिन्छ जस्तो लाग्छ।
लक्की 7। खोइ हान्ने मान्छे चाहिँ तपाईँ हो? हान्नुहोस् त ल, छ्याप्पै पारिदिनुहोस् ल। ए पन्जा परो कि परेन? उता चाहिँ परो। हे टट्टी भन्दा रड्डी भइगयो नि।
तत्काल केही नभए पनि त्यो राखिदियो भने पनि अन्य भनेको कुरा अब अहिले तत्कालै हाम्रो उत्पादन चिजहरू आएको लागि मात्रै राखिएको मेला चाहिँ होइन।
पैसा मात्र खेर जान्छ जस्तो चाहिँ। कसैको पर्दैछ त? के हजुर यो खेलको नाम चाहिँ? हजुर, घिर्नी।
भोलिको दिनमा यो मेलाले यहाँका संस्कृति संस्कारलाई प्रवर्धन गर्ने पुस्ता हो।
यहाँ थाप्नु बित्तिकै त्यो नक्सा त्यहाँ आउनु पर्यो नि त। कतिजनाको पर्दैछ त यहाँ? ए ल, घडी नै पार्नुभयो त। कसले हो घडी परेको हो यो?
म यहाँहरू त्यतातिर पनि म अनुरोध धेरै म विषय वस्तुमा प्रवेश गर्न चाहन्न।
यता देखाइदिनुहोस् ल घडी। ए तेरिका ल, भोजपुर डबली बेलामा यो कायदाको खेल रहेछ ल।
भन्न चाहन्छु
हात्ती आउनु पर्यो होइन अब त्यहाँ यसको पर्नुको लागि त्यहाँ।
डबली मेला चाहिँ राम्रो लागो
ए हात्ती हात्ती, ए खतम भइगयो नि थुक्का।
र गरिमाले पूर्ववक्ता नेपाली काङ्ग्रेस सचिव र मेयर साथीहरूमा हामी आज क्षमा माग्दै जानकारी गराउँदै यस मेलालाई।
नाम कान्छा? हजुर, नुहाङ राई। कहाँ हो घर तिम्रो? भोजपुरे हो। यता हेर त, कस्तो छु।
चन्द्र राई फुपाज्यू टेम्केमाई गाउँपालिका वडा नम्बर 4 देखि आइसक्नु भएको छ यस भोजपुर सदरमुकाम टुँडिखेलमा। उहाँलाई स्वागत योग्य कार्यक्रम भइरहेको छ यहाँको आयोजक कमिटीको तर्फबाट। हामी देख्न सक्छौँ फेटा गुठेर स्वागत योग्य कार्यक्रम भइरहेको छ यहाँ। ऐतिहासिक भोजपुर नगर डबली मेला 2081 सुरु भइसकेको छ साकेला सिलीबाट। देख्न सक्नुहुन्छ यहाँको वरिपरिको दृश्यावलोकन गर्न सक्नुहुन्छ। एउटा इतिहास हो यो, एउटा डकुमेन्ट्री भिडियो पनि हो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जति पनि भिडियोमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। को जिल्ला प्रहरी कार्यालयको भवन यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। हजुरहरू साकेला चाकेनमा सकेर पनि हाम्रोतिर चाहिँ सिजन चलिरहेछ। मासु काट्ने, मासु खाने, मासु भाग लाउने, गाउँघरमा एक रमाइलो। कति धार्नी चाहिँ भएको? ठ्याक्कै 24 हो।